भाइ बहिनीहरू, आज हामी धेरै मान्छे धेरै भाइ बहिनीहरूले के भन्नुभयो भन्दा अन्डरलाइनवाला दिन्न, फाइनल इक्जाम आउने खाले भन्नुभयो। त्यसो त मैले सबै अन्डरलाइनवाला राखेको छु है। अन्डरलाइन मिचुल चिन पुबुनको बारेमा जुन फाइनल टाइप इक्जाममा भैँसे पार्टीमा आउने खाले यस्तै खाले आउँछ। ल यसलाई मिलाउनुहोस् त। ल हेर्नुहोस्, अब यहाँ अब यस्तो खाले आउँछ, त्यसो हुँदा यसलाई ध्यान दिनु पर्यो। पुरा भिडियो हेर्नको लागि युट्युब छँदैछ, केपी टाइम इन्स्टिट्युटको युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नु होला। सबै फेसबुक टिकटकमा चाहिँ राख्न सकिँदैन, लामो भिडियो हुन्छ। त्यही भएर सर्टकटमा यसमा सिधै युट्युबमा गएर पुरा भिडियो हेर्नुहोस् है। इक्जाम अब भोलिबाट छ, प्रिय भाइ बहिनीहरूको अग्रिम शुभकामना छ है। यस्तो इक्जाम गर्ने भाइ बहिनीहरूले एकदमै राम्रो गर्नु पर्यो। ल अब यहाँ हेर्नुहोस् त, अब यो मिचुल चिन पुबुन, अब यहाँ हेर्नु मिचुल चिन पुबुनमा चाहिँ के भनेको छ भन्दाखेरि अब हामीले के हेर्नु पर्यो भन्दा थाउजुङ मिचुल चिन पुबुने मान्नु मुन्जाङु कोर्सिप्सियो। अन्डरलाइन गरेको भागमा हेर्नुहोस् त। ल नोरे ए हाप्सिदा, बसी ए थाप्सिदा, फेङ्गोनेस खाप्सिदा, छिङ्गुहान्थे मुरुल मुरुप्सिदा। ल मुरुप्सिदा। ल पत्ता लगाउनुहोस् त अब कुन हुन्छ सही उत्तर, पत्ता लगाउन सक्नुहुन्छ यो? ल नोरे ए हाप्सिदा हुन्छ हुन्न? हुँदैन है। नोरेरुल हाप्सिदा हुन्छ। केलाई हो त गीत गाउँ भन्दा केलाई गाउने त भन्दा गीतलाई। अनि अब्जेक्टसँग प्रयोग गरिन्छ उरुलको प्रयोग, र के भनेर क्वेसन गर्दा उत्तर आयो भने उरुल लगाउने। अब बसे थाप्सिदा, बस ए हुँदैन, हुन त नेपाली भन्दाखेरि बसे बसमा चढौँ भन्ने हुन्छ, तर बस रुल थाप्सिदा हुन्छ, यसमा उरुल लाउने, बस रुल हुन्छ। यो पनि मिलेन, यो पनि मिलेन। अनि फेङ्गोनेसा खाप्सिदा, अब फेङ्गोनेसा खाप्सिदा हुन्छ त, किन भन्दा एस भन्दा पछाडिपट्टि कुनै काम भएको हुनुपर्छ, बुझ्नु है। र फेङ्गोने खाप्सिदा हुन्छ, हस्पिटलमा जाउँ हुन्छ, ए भन्दा पछाडिपट्टि खादा ओदा थानिदा हुन्छ है, इत्ता अप्ता हुन्छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ खादाबाट खाप्सिदा भयो, यसभन्दा पछाडिपट्टि खादा ओदा थानिदा आउँदैन। क्या अब यहाँ सिङ्गु हान्ते मुरुप्सिदा, साथीसँग मुत्ता भनेको चाहिँ सोध्नुहुन्छ, मुत्ताबाट मुरुप्सिदा भनेको साथीसँग सोधौँ, बुझ्नुभयो नि? हान्ते भन्छ साथीसँग मुरुप्सिदा सोधौँ। सही उत्तर 4 नम्बर चौका, यही हो मौका। अर्कोमा जाउँ अब। ल यो पनि अच्छावाला छ, अच्छावाला हेर्नुहोस् त, यो पनि मिश्रण भयो। अब यहाँ कहाँ हेर्ने भन्दा यहाँ ए हेर्नुहोस् है, इसयो शिशु सेयो मगु सेयो उन्दोङ हेयो। ल पत्ता लगाउन सक्नुहुन्छ कुन हुन्छ? हाराबजी के छ, के छ भन्ने बुझ्नुहुन्छ? के छको अर्थ के हो? ठुला बडालाई प्रयोग गरिन्छ। इ र गा भनेको ले हुन्छ नि त, ले पनि अर्थ लाग्छ है। अब इ र गाको सट्टा के छ प्रयोग गरिन्छ, के छ प्रयोग गरिन्छ है। यो बुझ्नु होला, ले अर्थ हो ठुला बडासँग इ र गाको सट्टा के छ प्रयोग गरिन्छ। के छ भनेको ठुला बडासँग गर्दा है ले भन्ने अर्थ पनि लाग्छ है। यो बुझ्नु होला, ठुला बडासँग प्रयोग गर्दाखेरि इ र गाको सट्टा के छ प्रयोग गरिन्छ। अब यहाँ हेर्नु, हाराबजी के छ फाङ्गे इसायो, फाङ्गे इसायो हुन्छ त बुवा चाहिँ हजुरबुवा कोठामा इसायो हुँदैन, इसायोको सट्टा के हुन्छ त खेसेयो हुन्छ, खेसेयो होइसिन्छ, खेसिदाबाट खेसेयो हुन्छ है। इत्ता भनेको चाहिँ साना मान्छेसँग हो, तर यहाँ हजुरबुवा हुनुभयो मिलेन। अनि सनसेनिम के छ सोनुल शिष्य, अथवा सनसेनिमले चाहिँ हात धोइसिन्छ, धोइसिन्छ, सेयो र उसियो अर्थ हुन्छ। सेयो र उसियो भनेको नुहोस् भन्ने अर्थ मात्रै होइन, यहाँ चाहिँ इसिन्छ भन्ने अर्थ पनि लाग्छ। त्यही भएर सित्ताबाट शिशु सेयो। हेर्नुहोस् त, अब सनसेनिम के छ सोनुल शिष्य, सित्ताबाट शिष्य हुन्छ हुन्न? हुन्छ नि, उसियो है। भवे इन्डिङमा सेयो र कन्स इन्डिङमा उसियो हुन्छ, मिल्यो है यो। अनि आबजी के छ ख्वाइरुल मगुसियो, आबजी के छ यो मिल्ने जस्तो लाग्छ, बुवाले ख्वाइल चाहिँ मगुसियो, मगुसियो भन्ने मक्ताबाट मगुसियो जस्तो लाग्छ, तर मक्ताको पोलाइट भाषा थुसिदा हो, बुझ्नु है। थुसिदाबाट थुसेयो हुन्छ, लिनुहोस्, लिसिन्छ भन्ने हुन्छ। थुत्ताबाट अब के भयो त मक्ताबाट थुसिदा, थुसिदाबाट थुसियो हुन्छ है, लिसिन्छ हुन्छ अथवा खाइसिन्छ भन्ने हुन्छ। तर यहाँ त मक्ताबाट मगुसियो हुँदैन है, यो मक्ताको पोलाइट भाषा थुसिदा हो, थुसिदाबाट थुसियो भएको होइन। अनि हाराबजी के छ छनेगे उन्दोङ हेयो भनेको छ है, हजुरबुवा हो साँझमा चाहिँ उन्दोङ अब हेयो हुँदैन, किन हुँदैन भन्दा उन्दोङ हादाबाट उन्दोङ हाँस्यो हुन्छ, हाँस्यो, हाँस्यो हुन्छ है, उन्दोङ हाँस्यो।
गरिसिन्छ भनेको के भन्दा भिएसटी प्लस सिमिदा उसिन्दा हुन्छ, तर यहाँ चाहिँ सेयो र उसेयो हुन्छ है। यसको अर्थ के भन्दा यो भव एन्डिङमा हुन्छ, यो कन्स एन्डिङमा हुन्छ, इसिन्छ हुन्छ कि इसिन्छ हुन्छ। तर मक्ताको फेरि बुझ्नु है, मक्ताको पनि त कन्स एन्डिङ आएपछि त खास त मगु सेयो नै हुनुपर्ने नि त देख्दाखेरि सर्दा। तर के हुन्छ भन्दाखेरि यहाँ हजुरबुवा आउनुभयो, हजुरबुवा भएपछि के भयो भन्दाखेरि मक्ताको पोलाइज भाषा थुसिँदा हुन्छ, थुसिँदाबाट थुसियो भएको यो नमिलेको झुक्किनु त भव एन्डिङमा सेयो, कन्स एन्डिङमा उसियो हुन्छ। यसको अर्थ यी सेयो हुन्, फेरि नुहोसवाला होइन नि यो, बुझ्नु। सही उत्तर दुक्का। अर्कोमा जाउँ अब, यो रमाइलो छ। अब यो मिचुल्लै भइहाल्यो। अब कहाँ कहाँ लाग्छ अन्डरलाइन भन्दा यहाँ चाहिँ थेरुल जुए अनि के छ, कहाँ छ छिबुल अनि त्यसपछि के छ एस छ। ल पत्ता लगाउनुहोस् त कुन हुन्छ सही उत्तर। ल अझै भूत फेरुल आफाशय, फेरुल आफाशय हुन्छ त, फेगा आफाशय हुन्छ, कि र गा हुन्छ है, पार्टिकुलर हुन्छ। के भनेर क्वेसन गर्दा उत्तर आयो भने मात्रै उडु लगाउने हो, तर यहाँ फेरुल आफाशय केलाई दुखो, पेटलाई दुखो मिल्दैन नि त, त्यही भएर फेगा आफाशय पार्टिकुलर गा हुन्छ। अनि थाउम जुए खेरन हालकयो, अर्को हप्ता विवाह गर्नेछु, मिल्छ मिल्दैन? अर्को हप्तामा विवाह गर्नेछु, मिल्यो है। जुए। अब इल्न्युन छने खु छिबुल इसा यस, ल हेर्नु, एक वर्ष अगाडि तो घरलाई बसाइँ सरे, तो घरलाई बसाइँ सरे हुन्छ र हुँदैन, घरतिर हुन्छ, छिपुरो हुन्छ, घरतिर, तो घरतिर बसाइँ सरे हुन्छ है, छिपुरो हुन्छ, मिलेन। अनि छे थोङसेङदो छिगम थ्याक्यो एस थाने हो, किन भन्दा एस भन्दा पछाडिपट्टि है, बुझ्नु है, एस भन्दा पछाडिपट्टि कुनै न कुनै काम भएको हुनुपर्छ, अथवा इत्ता, अप्ता, खादा, ओदा, थानिदा यसभन्दा पछाडिपट्टि परेको हुँदैन। तर यहाँ त यसभन्दा पछाडिपट्टि थानिदाबाट थाने यो भयो, मिलेन। त्यही भएर सही उत्तर कुन भयो त? 2 नै भयो है, बुझ्नु होला। रमाइलो छ यस्तो सोध्न सक्छ अन्डरलाइनमा। लगभग मैले गराएको अन्डरलाइनवाला तपाईँले जान्नुभयो भने इक्जामको लागि रमाइलो हुन्छ, सकिन्छ। ल हेर्नुहोस्, यो पनि के भयो त? मान्नुन मुन्जाङ है, थाउन्जुङ। अब यी अब फागुन छिकाप इल हेनुन अनि छेमी इस्नुन र उन्नुन भनेको छ। ल पत्ता लगाउनुहोस् त, यसको पत्ता लगाउन सक्नुहुन्छ। यी छागुन छिकाबी छुवायो छेगा इल हेनुन होइसानुन मरयो अझै छेमी इस्नुन यङ्गारुल फासयो र सुमी सिए उनुन ओलगुरी यपयो। ल हेर्नुहोस् अब यहाँ यी छेकुन भनेको छ है, यस्तो हुन्छ क्वालिटी भवमा, बुझ्नु है, क्वालिटी भवमा भिएसटी प्लस न र उन हुन्छ है, कन्स एन्डिङमा उन हुन्छ, भव एन्डिङमा न हुन्छ। यसको अर्थ ओ क्वालिटी भवमा है। अनि अर्को कुरा चाहिँ एक्सन भवमा भिएसटी प्लस नुन हुन्छ, बुझ्नु होला। ल आएमा ल छ, यस्तो हुन्छ। क्वालिटी भवमा भिएसटी प्लस न र उन हुन्छ, यो भवेलमा हुन्छ, यो कन्सटेन्टमा हुन्छ है। र एक्सन भवमा चाहिँ भिएसटी प्लस नुन हुन्छ है। भिएसटी प्लस नुन भनेको ने हो, यसको अर्थ ओ हुन्छ, यसको अर्थ ने हुन्छ, बुझ्नु है, यो बुझ्नुपर्छ पहिला। अब छाङ्नुन भने चाहिँ छाक्ता भनेको के हो त? छाक्ता भनेको सानो हुनु, छाक्ता भनेको सानो हुनु, सानो हुनु भनेको हुनु भन्ने शब्द आएपछि प्राय गरेर सबै हुनु भन्ने, जस्तो नेपाली भाषामा हुनु भन्ने शब्द आयो भने त्यो चाहिँ क्वालिटी भव हुन्छ। अब छाक्ताबाट छाङ्नु हो, अब छाङ्नु, छाक्ता भनेको सानो हुनु भयो, छाङ्नुमा के भयो भन्दा छाक्तामा यहाँ के भयो भन्दा यो कन्सेन्ट भयो, छागुन हुन्छ, छागुन हुन्छ। तर यहाँ छाग्नुन भने चाहिँ छाङ्नुन हुँदैन, यो बुझ्नु होला। अनि छेगा इल हेनुन, इल हादाबाट हेर्नुहोस् है, अब एक्सन भएको इल आधा भनेको इल आधाबाट इल हानुन हुन्छ, इल हानुन हुन्छ। तर यहाँ त के भयो भन्दा यहाँ इल हेनुन भयो, यो पनि मिलेन। अनि अझै छेमी इन्नुन यङ्गारुल फासय भनेको छ, छेमी इत्ता। अब के हुन्छ भन्दा इत्ता र अप्तामा यो चाहिँ quality verb plus VST plus न र उन भयो, तर यदि एक्सन भर्बमा भिएसटी प्लस नुन हुन्छ, फेरि क्वालिटी भर्ब भए तापनि इत्ता र अप्ता छ भने यसमा पनि भिएसटी प्लस नुन नै हुन्छ।
यस्तो हुन्छ। छेमी इत्ताबाट छेमी इन्नुन हुन्छ, छेमी इन्नुन हुन्छ। किन भन्दा इत्ता अप्ता छेमी इत्तामा, छेमी इत्तामा के छ त भन्दा इत्ता छ नि त, इत्ताबाट इसुन भएको, तर यो चाहिँ भएन, इत्ताबाट छेमी इन्नुन हुन्छ, छेमी इन्नुन हुन्छ है, क्वालिटी भए तापनि। जस्तो मासित्ताबाट मासिन्नुन हुन्छ, बुझ्नु है। त्यसो हुँदाखेरि एक्सन भर्बमा एक्सन भर्बको भिएसटी प्लस नुन र अनि इत्ता र अप्तामा पनि इत्ता र अप्ता आयो भने पनि भिएसटी प्लस नुन हुन्छ है, बुझ्नु होला। इत्ता र अप्तामा है, यो बुझ्नु होला। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ भिएसटी प्लस न र उन भयो, तर इत्ता अप्ता आएमा, इत्ता र अप्ता आयो भने यसमा चाहिँ भिएसटी प्लस नुन हुन्छ, यो बुझ्नु होला, भिएसटी प्लस नुन हुन्छ। त्यही भएर छेमी इत्ताबाट छेमी इन्नुन हुन्छ, मिलेन। अनि सुमी सिए उन्नुन अलगुरी हेप्पयो, उत्ता, उत्ता भनेको हाँस्नु भयो है, उत्ता भनेको चाहिँ हाँस्नु भयो, हाँस्नु भनेको उत्ता भनेको हाँस्नु भनेपछि के भयो त भन्दाखेरि यो चाहिँ एक्सन भर्ब कि क्वालिटी भर्ब भन्दाखेरि हाँस्नु भयो नि त, हुनु भन्ने शब्द छैन, त्यही भएर यो एक्सन भर्ब भयो, उन्नुन हुन्छ। ए सुमिसीको हाँस्ने अल्गो चाहिँ हाँस्ने अनुहार चाहिँ अनि यप्पयो भनेको राम्रो छ भनेपछि उत्ताबाट उन्नुन भयो। सही उत्तर कुन भयो त? लास्ट हो, याद गर्नु होला। यो सेम भयो। खेउरे नालसिका मुचक छुबयो अनि थाल्लायो अनि मुदयो अनि खुअयो। ल पत्ता लगाउनुहोस् त हजुरहरूले, अरू अगाडि हेर्नु पनि पर्दैन, वास्तवमा त्यही यहाँ मात्रै हेर्दा पनि हुन्छ। कुन होला? अब खेउरे नालसिका मुचक यो यही बिगारेको छ भनेपछि, यही नै बिगारेको छ भनेपछि अगाडि हेर्नु पर्दैन कि। यदि यो सही दिएछ भने अगाडिको वर्ड पनि नाउन पनि हेर्नुपर्छ, तर यहाँ चाहिँ सिधै चुक्ताबाट के हुन्छ त? छुअयो हुन्छ, बुझ्नुपर्छ नि, बवाला वयोमा जान्छ, छुअयो मिलेन। साराम मादा सेङ्गल सुपकनी भनेको छ, जीवनयापनको बानी चाहिँ थारुदाबाट थाल्लायो, थारुदाको थाल्लायो हुन्छ। हेर्नु, मान्छे पछि जीवनयापनको बानी थाल्लायो, फरक हुन्छ, थारुदाबाट थाल्लायो, मिल्यो यो। अनि छिङ्गुका छएगे छना बनरोल मुदयो, मुदयो हुँदैन, मुत्ताबाट हेर्नु है, मुत्ताबाट, मुत्ता भनेको सोध्नु पनि हुन्छ, गाड्नु पनि हुन्छ, तर यहाँ त सोध्नु भन्ने कुरो लाग्यो नि त, त्यही भएर मुत्ताबाट मुरयो हुन्छ, मुरयो सोध्छ, भएन। साथीले मलाई चाहिँ फोन नम्बर सोध्छ, मिलेन, मुरयो हुनुपर्छ, मिलेन। अनि खु नङ्गु सन्सुनुन तो, अब नङ्गु भनेर बुझ्नुहुन्छ बास्केटबल होइन, बास्केटबलको खेलाडी चाहिँ खिगा आजु हाइट ज्यादै खुदाबाट है, खुदा, खुदाको के हुन्छ त? खयो हुन्छ, खयो, खयो। यहाँ त के छ? खयो हुनुपर्नेमा खु अयो छ, यो पनि मिलेन। सही उत्तर कुन भयो त? 2 भयो। यसरी तपाईँले अन्डरलाइनवाला मिचुलवाला दिनुहोस् न सर भनेर भन्नुभएको थियो। मिचुल वास्तवमा फाइनल इक्जाममा अप्ठ्यारो चाहिँ आउँदैन, यस्तै इ गा रोल उल हान्ते यस्तै प्रयोग गरिन्छ अथवा यस्तै व्याकरण बिगारेर दिन सक्छ। बुकमा चाहिँ अलि लामो छ, तैपनि तपाईँलाई कन्फ्युज लाग्ला भनेर धेरैजनाले यो अन्डरलाइनको हामीलाई राखिदिनुहोस्, हामीलाई कन्फ्युज लाग्यो भनेर भनेको कारणले गर्दा भाइ बहिनीहरूलाई नै मध्यनजर गरेर भोलिबाट इक्जाम सुरु हुँदैछ, त्यो कारणले गर्दा यो चाहिँ मैले राखेँ। राम्रोसँग पुरा भिडियो हेर्नुहोला। हामीसँग इपिएस को चाहिँ जुन चाहिँ टपिक चाहिँ स्टुडेन्ट भिसामा जाने क्लासहरू पनि अब सुरु हुन लागिरहेको छ। त्यसरी हजुरहरू कोही इपिएस इक्जाम राम्रो गर्न नसकेको भाइ बहिनीहरूलाई स्टुडेन्ट भिसाबाट कोरिया जान चाहनुहुन्छ भनेदेखि हाम्रो टपिक क्लास अब सुरु हुँदैछ। म ग्रुप बनाउँदैछु, केही दिनमा सुरु हुन्छ, फर्म पनि केही समयपछि खुल्छ र तयारी गर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। केप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। 감사합니다।